सम्पूर्णमा नमस्कार। यस स्टडी सोशल साइन्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजबाट हामीले विशेष गरेर सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा लगायत कक्षा 9, 10, 11, 12 लगायतको सन्दर्भमा अध्यापन गराइने सामाजिक अध्ययनका विषयवस्तुहरू लगायत सामाजिक विज्ञानका विविध विषयवस्तुहरूलाई अथवा तिनीहरूसँग सम्बन्धित विभिन्न विषयवस्तु अन्तर्गतका मेटेरियल्सहरूलाई राख्ने उद्देश्यका साथ यस युट्युब च्यानलको शुभारम्भ गरेको कुरा जानकारी गराउन चाहन्छौँ। आजको सन्दर्भमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा बीचको अन्तर सम्बन्ध भन्ने जुन कक्षा 12 मा अध्यापन गराइने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पाठ 1 को च्याप्टरलाई हामी शुभारम्भमा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, यस पाठ अन्तर्गत के के विषयवस्तुहरू हामी अध्ययन गर्छौँ र मुख्य शब्दावलीहरू हामीले के के पढ्नेवाला छौँ भन्ने कुरालाई पनि हामी मध्यनजर गरेर भिडियो शुभारम्भ गरौँ। महत्त्वपूर्ण शब्दावलीहरू अन्तर्गत हामीले यस पाठमा सामाजिक अध्ययन, जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप, अन्तर सम्बन्ध र सामाजिक विज्ञान, यिनीहरू चाहिँ मेजर वर्ड्स फिचरहरू है। यिनीहरू यो शब्दहरू याद राख्नुभयो भने यो पाठमा यी शब्दहरूले चाहिँ बढी हाइलाइट गर्छ भन्ने कुरा गर्छ। हामीले सामाजिक अध्ययन, जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप भन्ने के हो भनेको के हो भन्ने विषयवस्तु चाहिँ पछिल्लो स्लाइडहरूमा चर्चा गर्ने जमर्को गरेका छौँ भन्दाखेरि अब यहाँ अर्को छ अन्तर सम्बन्ध भन्ने शब्दको अर्थ के हो भन्ने कुरा कसैलाई थाहा पनि नहुन सक्छ। यो शब्दको बेसिक मिनिङ भनेको के हो भन्दाखेरि यो चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्ने भन्छ है। अन्तर सम्बन्ध भनेको दुईवटा विषयवस्तु बिचको चाहिँ रिलेसन कसरी इस्टाब्लिस हुन्छ भन्ने तत्त्वलाई उजागर गर्ने विषयवस्तु चाहिँ अन्तर सम्बन्ध हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को छ सामाजिक विज्ञान भन्ने छ। यो सामाजिक विज्ञान भनेको सोसल साइन्स भन्छ यसलाई। हामीले कक्षा 11 मा पनि लगभग यो विषयको बारेमा हामीले पढेका छौँ, च्याप्टर 2 तिर होला सायद, social study, social education and social साइन्सको डिफ्रेन्सिएसन पनि हामीले पढेका थियौँ। तर सामाजिक विज्ञान भनेको के हो भन्ने कुरा अलिकति छोटकरीमा म तपाईँलाई भनिदिइहाल्छु। सामाजिक विज्ञान भनेको समाजमा रहेका विविध सामाजिक क्रियाकलापसँग सम्बन्ध राख्ने छुट्टा छुट्टै फिल्ड अफ स्टडीलाई चाहिँ हामीले सामाजिक विज्ञान भनेर बुझ्नुपर्छ। जस्तै राजनीतिको अध्ययन गर्ने राजनीति शास्त्र एउटा सामाजिक विज्ञान हो, कानुनको अध्ययन गर्ने कानुन शास्त्र एउटा सामाजिक विज्ञान हो, हैन। भूगोलको अध्ययन गर्ने यो शास्त्रले यो जियोग्राफी एउटा छुट्टै एउटा सोसियल साइन्सको फर्मेसन हो। अर्को चाहिँ इतिहासको सन्दर्भमा अध्ययन गर्ने कुरा, ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा अध्ययन गर्ने कुरा चाहिँ हिस्ट्रीलाई हामीले हेर्छौँ। त्यस्तै गरी अर्को भनेको अर्थशास्त्रको लागि अथवा अर्थतन्त्र होइन, आर्थिक क्रियाकलापसँग सम्बन्धित कुरा चाहिँ अर्थशास्त्रले कभर गर्छ हो। यसरी समाजमा हुने विविध क्रियाकलापहरूको छुट्टा छुट्टै फिल्डको अनुसार चाहिँ स्टडी गर्ने र ती फिल्डहरूको बारेमा चाहिँ अध्यापन गर्ने, बृहत रूपमा अनुसन्धान गर्ने क्रियाकलाप चाहिँ सामाजिक विज्ञानले ओगटेको हुन्छ। अब सबैभन्दा प्रथम त सामाजिक अध्ययन भनेको के हो भन्ने विषयवस्तुलाई हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। सामाजिक अध्ययन भनेको अघि भनिहालेँ मैले, सामाजिक विज्ञान भनेको के हो, हो त्यही सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। एउटै डस्टबिनमा अथवा डालोमा हालेर चाहिँ अध्ययन गर्ने सामाजिक विज्ञानका विविध विषयवस्तुहरूलाई एउटै डालोमा हालेर ती विषयवस्तुहरूको अध्ययन गर्ने शास्त्रको रूपमा चाहिँ हामीले सामाजिक अध्ययनलाई बुझ्नुपर्दछ। सामाजिक अध्ययन अन्तर्गत सामाजिक विज्ञान अन्तर्गतको विषयवस्तु जस्तै इतिहास, भूगोल, कानुन, अर्थशास्त्र होइन, यी लगायतका विषयवस्तुहरूको चाहिँ के हुन्छ त अध्ययन हुन्छ हो। यी इतिहास, भूगोल, कानुन, अर्थशास्त्र भने यी छुट्टै फिल्ड हुन्, तर सामाजिक अध्ययनमा यी सबै 6-7 वटा सामाजिक विषय के अरे विज्ञानका विषयवस्तुहरूलाई एउटै सर्फेसमा अथवा एउटै एकीकृत गरेर भन्छ नि, युनाइट गरेर चाहिँ स्टडी गर्ने काम चाहिँ सामाजिक अध्ययनमा हामीले गर्दछौँ। जस्तै हेरौँ है त एउटा उदाहरण। सामाजिक अध्ययन एउटा चाहिँ सामाजिक क्रियाकलापसँग पनि सम्बन्ध राख्ने विषयवस्तुहरूलाई प्रत्यक्ष रूपमा अध्ययन गर्ने शास्त्रको रूपमा बुझिन्छ। भनेको सामाजिक क्रियाकलापमा अर्थतन्त्र पनि एउटा सामाजिक क्रियाकलाप हो, राजनीति पनि सामाजिक क्रियाकलाप हो। यी लगायतका सम्पूर्ण सामाजिक क्रियाकलापहरूलाई चाहिँ एकमुष्ट रूपमा एउटै विषयमा अध्ययन गर्ने कुरा चाहिँ सामाजिक अध्ययन विषयले हेर्छ। जस्तै उदाहरणको लागि राजनीतिको विषयवस्तु अध्ययन गर्नेको लागि चाहिँ राजनीति शास्त्र भन्छौँ हामी, कानुनको अध्ययन गर्ने विषयलाई कानुन शास्त्र, त्यस्तै आर्थिक क्रियाकलापको अध्ययन गर्ने विषयलाई अर्थशास्त्र भने चाहिँ थुप्रै सामाजिक विज्ञान यिनीहरू यी छुट्टा छुट्टै फिल्ड अफ स्टडी हुन् र यी छुट्टा छुट्टै सोसल साइन्सका सब्जेक्ट इस्युहरू हुन्। हो, यी विषयवस्तुहरूलाई अलग अलग रूपमा नबुझी एक रूपमा चाहिँ के गर्ने त एउटै रूपमा युनाइट गरेर स्टडी गर्ने र तिनीहरू बिचको कोरिलेसन अन्तर सम्बन्धको चाहिँ विषयमा अध्ययन गर्ने चाहिँ विज्ञान अथवा भनौँ न अध्ययन गर्ने चाहिँ परिपाटी छ, त्यो चाहिँ सामाजिक अध्ययनले कभर गर्ने गर्दछ। यो चाहिँ के गर्छ त यी सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ जुन सामाजिक क्रियाकलापसँग सम्बन्ध राख्छन् ती विषयवस्तुहरूलाई तुलनात्मक र समष्टिगत रूपमा सामाजिक अध्ययनले अध्ययन अध्यापन गराउने विषयको रूपमा हुन्छ। खास यो सामाजिक अध्ययन भनेको विषय चाहिँ विद्यार्थीहरूलाई कक्षामा शिक्षकले पढाउने एउटा विषयवस्तु हो क्या। यो छुट्टै भन्दा पनि यी सामाजिक विज्ञानका विभिन्न शाखाहरूलाई एउटै रूपमा चाहिँ राख्ने एउटा उसमा होइन, बुकमा राख्ने, त बुकमा चाहिँ राखेर विद्यार्थीहरूलाई जस्तै हाम्रो कक्षा 8, 9, 7, 6, 5 होइन देखि लिएर 10, 11, 12 सम्ममा सोसल स्टडी भनेर एउटा सब्जेक्ट क्रिएट गर्ने र यी सामाजिक विज्ञानका विषयवस्तुहरूलाई चाहिँ सोसल स्टडी बुकको नाम दिएर सामाजिक क्रियाकलापसँग सम्बन्ध राख्ने यी विषयवस्तुहरूलाई चाहिँ एकीकृत रूपमा विद्यालयमा पठन पाठन गर्ने क्रममा अध्यापन गराउने कुरा चाहिँ सामाजिक अध्ययन हो भनेर हामीले बुझ्नुपर्छ। समाजशास्त्र र सामाजिक अध्ययनको बारेमा पनि मान्छेहरूलाई कन्फ्युजन हुन सक्छ, किनकि यी दुई विषय एउटै हुन् त भन्ने लाग्न सक्छ। होइन, समाजशास्त्रले हरेक कुरालाई चाहिँ के गर्छ त सोसाइटीलाई चाहिँ मेजर रूपमा चाहिँ एउटा सेन्ट्रिक पोइन्टमा राखेर एनालाइसिस गर्छ। जस्तै राजनीतिलाई के गर्छ, समाजबाट नै सञ्चालित हुने, सामाजिक तत्त्वबाटै सञ्चालित हुने भनेर राजनीतिलाई त्यसरी व्याख्या गर्छ। कानुन भनेको समाजको उत्पादन हो भनेर कानुनलाई त्यसरी व्याख्या गर्छ। सोसाइटीलाई केन्द्रमा राखेर हरेक सामाजिक विज्ञानको शाखाहरूलाई अध्ययन गर्ने कुरा चाहिँ समाजशास्त्र, यसलाई सोसियोलोजी पनि भनिन्छ। तर सामाजिक अध्ययन भनेको त्यो होइन। सामाजिक अध्ययन भनेको यी छुट्टा छुट्टै विषयहरूलाई एउटा युनाइट गरेर मात्र स्टडी गर्ने कुरा हो। यसले सोसाइटीलाई केन्द्रमा राखेर सोसाइटीलाई मेजर भूमिका बाँधेर चाहिँ स्टडी गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर सामाजिक अध्ययनमा सामाजिक क्रियाकलापसँग सम्बन्ध राख्ने विषयवस्तुहरूलाई भने एकीकृत रूपमा युनाइट गरेर भने स्टडी गर्ने गरिन्छ। अब जीवनोपयोगी शिक्षा के हो त भन्ने सन्दर्भमा पनि कुरा उठ्ने गर्छ हाम्रो है। यो जीवन उपयोगी शिक्षा as a life skill education हो, यसलाई हामीले यसरी बुझौँ। जीवन उपयोगी शिक्षा भनेको सरल सहज जीवनलाई, हाम्रो जीवनलाई चाहिँ सरल बनाउन, सहज बनाउन र सबल बनाउनका लागि उत्प्रेरित गर्ने शिक्षालाई हामी जीवन उपयोगी शिक्षा भन्छ। भनेको जस्तै विभिन्न समस्याहरू, हाम्रो चुनौतीहरू चाहिँ जीवनमा आइपर्छन्, ती समस्याहरूलाई कुन ढङ्गबाट निराकरण गर्ने भन्ने कुरालाई चाहिँ समस्या समाधानको सिपले सहयोग पुर्याउँछ हो। त्यस कारणले जीवन उपयोगी सिपबाट चाहिँ जीवन उपयोगी सिप हासिल गरेर चाहिँ कसरी जीवनलाई सहज सरल र सहज बनाउने भन्ने विषयवस्तुको अध्ययन गराउने शिक्षा चाहिँ जीवन उपयोगी शिक्षा हो भनेर बुझ्नुपर्छ। जस्तै मैले एउटा उदाहरण राखेको छु, तपाईँहरूले पनि पढ्नुहोला। जस्तै जीवन उपयोगी शिक्षा भनेर एउटा सब्जेक्ट राखेको छ, त्यसमा चाहिँ चिया पकाउने विधिको बारेमा चर्चा गरेको छ भन्दाखेरि त्यसमा त मेथोडको बारेमा गर्छ नि। जस्तै चिया पकाउन कसैलाई समस्या छ भने चिया यसरी पकाउँछ भनेर लाइफ स्किल एजुकेसनले एउटा पृष्ठभूमि क्रिएट गरिदियो हो। त्यो पृष्ठभूमि क्रिएट गरिदिएपछि त्यो मेथड अपनाएर चिया पाक्यो भनेपछि चिया पकाउने समस्या एउटा त्यो सो व्यक्तिलाई समाधान गर्नलाई सहज भयो हो। यसरी यसले चाहिँ समस्या समाधानको सिपलाई उजागर गर्यो, जीवन उपयोगी सिप हो। यसरी जीवन उपयोगी शिक्षा भनेको त्यही हो, जीवनलाई सरल र सहज र सहज कसरी बनाउने, सबल कसरी बनाउने भन्ने विषयवस्तुहरूलाई चाहिँ तरिकाबद्ध र मेथोडोलोजिकल स्टडी भन्छ अझैलाई।
मेथडको बारेमा स्टडी गराउने कुरा चाहिँ जीवनोपयोगी शिक्षामा हामीले हेर्छौँ। यसले जीवनलाई सुखमय बनाउन र सहज बनाउनको लागि सहयोगार्थ सहयोग पुर्याउँछ। अर्को छ जीवन उपयोगी सिप के हो भन्ने सन्दर्भमा छ है। जीवन उपयोगी सिप भनेको चाहिँ अघि भने नि जीवन उपयोगी शिक्षा भन्दा अगाडि मैले जीवन उपयोगी सिपको पनि उच्चारण गरेँ होला हो। यसले चाहिँ मानवीय जीवनलाई व्यवस्थित र सहज बनाउनको लागि आवश्यक पर्ने सिप, यो चाहिँ स्किलहरू हो क्या, मान्छेहरूलाई चाहिँ दक्ष बनाउनको लागि आवश्यक पर्ने स्किल जुन चाहिँ जीवनको लागि काम होस्। जस्तै अघि भने चिया पकाउने विधि हो, त्यो चिया पकाउने विधिलाई चाहिँ समस्या समाधान, त्यसले चाहिँ समस्या समाधान सिपलाई उजागर गर्छ हो। कुनै कुरालाई स्टडी गर्यो भने त्यसले चाहिँ स्टडी गरेपछि आफ्नो मनोभाव पनि त त्यहाँनिर प्रस्तुत गरिन्छ नि हो। त्यसले चाहिँ के गर्छ त आलोचनात्मक चेतलाई उजागर गर्छ हो। यसरी जीवन उपयोगी सिप भनेको चाहिँ जीवनलाई आवश्यक पर्ने अथवा जीवनलाई हरेक जीवनको सञ्चालन भइरहेको, हाम्रो मानवीय जीवन सञ्चालन भइरहेको सन्दर्भमा हामीलाई सहयोग पुर्याउने सिपहरूको सङ्गालोको रूपमा हामीले बुझ्नुपर्छ। जस्तै निर्णय सिप, समस्या समाधान सिप, सञ्चार सिप, अन्तर्वैयक्तिक सिप, यिनीहरू चाहिँ हामीले उदाहरणको रूपमा लिन सक्छौँ। विश्व स्वास्थ्य सङ्गठनले 1999मा लगभग 6वटा तरिकाबाट यी सिपहरूको बारेमा अध्ययन गरेको छ। के के हुन् क्षेत्रहरू भन्छ भन्ने कुरा चाहिँ अध्ययन गर्यो। त्यस अन्तर्गत चाहिँ यो विश्व स्वास्थ्य सङ्गठन भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन हो भनेर बुझ्नु पर्यो। 1999मा एउटा शाखाको रूपमा रहेको छ सञ्चार र अर्को चाहिँ छ अन्तर्वैयक्तिक सिप। यो सञ्चार भनेको कम्युनिकेसन स्किल हो। कम्युनिकेसन स्किलको लागि ल्याङ्ग्वेज ब्यारियर्स अथवा ल्याङ्ग्वेज इसेन्सियल हुन सक्छ, ओके। तर ल्याङ्ग्वेजले मात्र कम्युनिकेसन हुन सक्छ भन्ने कन्डिसन पनि होइन। भर्बल कम्युनिकेसन र चाहिँ नन भर्बल कम्युनिकेसन पनि हुन्छ भन्ने कुरा हामीले स्टडी पनि गरिसकेका होलौँ। हो, त्यसरी कुनै कुरालाई चाहिँ सञ्चार कसरी गर्ने अथवा कुन ढङ्गबाट सञ्चार गर्दाखेरि चाहिँ राम्रो सुनिन्छ, मान्छेहरूले रिसिभ गर्छ भन्ने कुरा चाहिँ जीवनोपयोगी शिक्षाले चाहिँ मेथड बताइदिन्छ। त्यो सिप चाहिँ हामीले त्यसबाट प्राप्त गर्न सक्छौँ त्यसरी है। अर्को छ अन्तर्वैयक्तिक सिप भनेको यो इन्टरपर्सनल स्किल हो। हाम्रो हिडन ट्यालेन्ट भनौँ न, लुकेका प्रतिभाहरूलाई चाहिँ यसले उजागर गर्छ। अर्को छ निर्णय गर्ने भनेको डिसिजन मेकिङ स्किल। अर्को समस्या समाधान भनेको प्रब्लम सल्भिङ स्किल। सृजनात्मक भनेको क्रिएटिभिटीको कन्सेप्ट हो। समालोचनात्मक भनेको चाहिँ अलिकति बुझौँ है, समालोचनात्मक र आलोचनात्मक भन्ने दुईटा छ। समालोचनात्मक भनेको कुनै कुरालाई चाहिँ सुरुमा चाहिँ कुनै व्यक्तिलाई ठाडै आलोचना नगर्ने। आलोचना भनेको चाहिँ सेन्ट्रिक भएर तैँले यो गरिस् भने तेरो यो चाहिँ हो है विरोधी पोइन्ट भनेर ठाडै भन्यो भन्ने कुरालाई चाहिँ आलोचना भन्न सक्छौँ। तर समालोचना भनेको त्यो आलोचना गर्दाखेरि मान्छेहरूलाई कता कता कर्कस फिल हुनसक्छ नि, नराम्रो फिल लाग्न सक्छ। तर समालोचनामा त्यस्तो हुँदैन। समालोचनामा विशेष गरेर पहिला हरेक त्यो व्यक्तिलाई, जसको व्यक्तिलाई चाहिँ आलोचना गर्न लागेको त्यो व्यक्तिको चाहिँ राम्रो कुरालाई उजागर गर्ने र त्यसपछि यो चाहिँ सुधारेको भए हुन्थ्यो है, तिम्रो सबै कुरो चाहिँ राम्रो छ तर यो सुधारे झन् राम्रो हुन्छ। यसरी सुन्दाखेरि त ओहो कस्तो राम्रो सुनिएको जस्तो सुनिन्छ नि हो। यस्ता खालका सिपलाई चाहिँ समालोचनात्मक सोचाइको सिप भनेर बुझ्नु पर्यो है। आत्मा जागरुकता भनेको आफै जागरुक हुनुपर्छ होइन, सो नियन्त्रणमा रहेर जागरुक हुनुपर्छ हरेक कुरा गर्नको लागि, अल्छीपन गर्नुहुन्न भन्ने खालको चाहिँ सिप सिकाउने विधि भयो। समानुभूति भनेको कसैलाई केही समस्या लागि पर्यो, कसैलाई चोटपटक लाग्यो, कसैलाई चाहिँ केही पीडा पर्यो भने त्यो पीडालाई आफैलाई पीडा परेको महसुस गर्ने सिप हो त्यो भनेको। अर्को छ दृढता भनेको आफै दृढ हुने, सशक्त हुने होइन, बलवान हुने त्यस्तो सिप। समभाव भनेको समान भाव, सबैलाई बराबर दृष्टिकोण र सबैलाई समान भावले हेर्ने सिप। आत्मनियन्त्रण सिप भनेको आफैले आफूलाई कन्ट्रोल गर्ने सिप हो, सेल्फ कन्ट्रोल स्किल हो। उत्थानशीलता भनेको कसैलाई चाहिँ के गर्ने, अपलिफ्ट गर्ने खालको सिप हुनसक्छ, त्यसलाई हामी उत्थानशीलताको सिप भन्छ। र समस्या सम्बोधन गर्ने भनेको प्रब्लमलाई चाहिँ कसरी चाहिँ कुन कुन अल्टरनेटिभ मेथडबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेर्न सक्छौँ र त्यसलाई समाधान गर्न सक्छौँ। र समस्या आइपर्यो भन्ने बित्तिकै हामी आत्तिनु हुँदैन, यसलाई सम्बोधन गर्ने, ट्याकल गर्ने वे आउट हुन्छ भन्ने कुरालाई चाहिँ त्यो क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने सिपलाई चाहिँ यसरी बुझ्नु पर्यो। भनेपछि यसरी विश्व स्वास्थ्य सङ्गठनले यी तत्त्व 6-7 वटा कुरालाई चाहिँ हाइलाइट गरेर चाहिँ यी क्षेत्रहरू चाहिँ हुन्छन् है जीवनोपयोगी सिप अन्तर्गत भन्ने कुरा चाहिँ उजागर गरेको छ। अर्को छ सामाजिक अध्ययन र अब जीवन उपयोगी सिप शिक्षा बिचको अन्तर सम्बन्ध के छ भन्ने कुरा मेजर कुरा छ है। अब यसमा हेर्दाखेरि विशेष गरेर हामीले के हेर्नु पर्यो, सोसल स्टडी र लाइफ स्किल एजुकेसनमा चाहिँ सोसियल स्टडीले लाइफ स्किल एजुकेसनलाई कसरी इफेक्ट पार्छ र लाइफ स्किल एजुकेसनले सोसियल स्टडीलाई कसरी इफेक्ट पार्छ भन्ने कुरामा हामीले ध्यान पुर्याउनु पर्यो है। सुरुमा हो सामाजिक अध्ययन अन्तर्गत सामाजिक विज्ञानका विविध विषयहरूलाई एकीकृत रूपमा चाहिँ हामीले यहाँनिर अध्ययन गर्छौँ। ओके, पहिलो पोइन्ट है, सामाजिक विज्ञानका विविध विषयको रूपमा चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो अध्ययनबाट चाहिँ हामीले जीवन उपयोगी सिप सिक्न सक्छौँ। जस्तै हामीले सामाजिक विज्ञानको एउटा विषय मानिलिउँ, सामाजिक अध्ययनमा राजनीति शास्त्र पढ्यौँ भने अब राजनीतिको बारेमा हामीले विशेष गरी 2007 सालको घटना होइन, डेमोक्रेटिक मुभमेन्ट्सदेखि लिएर होइन एटोक्रेटिक राणा शासनको मुभमेन्टमा भएको जुन राजनीतिक घटनाक्रम छ, त्योभन्दा अगाडिको चाहिँ मोनार्कियल सिस्टमको जुन कन्सेप्ट छ र अहिले आउँदाखेरि चाहिँ डेमोक्रेटिक होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थासम्म आइपुग्दाखेरि त्यो राजनीतिक घटनाक्रमलाई हामीले मध्यनजर गर्दाखेरि त्यो राजनीतिमा भएका के के समस्या रहेछन् र के गरेर चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट पनि त पत्ता लगाउन सकिन्छ। विगतका राजनीतिलाई अहिलेको राजनीतिसँग तुलना गऱ्यो भने विगतको राजनीतिको समस्या यो थियो र अहिलेको राजनीतिको समस्या पनि यो छ, तर विगतको राजनीतिबाट अहिलेको राजनीतिले पनि केही कुरा त सिक्न सक्छ होला नि हो। त्यो सिकेर यसरी सम्बोधन गर्न सकिन्छ है समस्यालाई भन्ने कुरालाई चाहिँ हाइलाइट गरिदियो भने त्यो समस्या सम्बोधन सिप अथवा समस्यालाई समाधान गर्ने सिपतर्फ पनि आकर्षित हुन सक्ने स्थिति चाहिँ हुन्छ। भनेको अर्थ के भन्दाखेरि राजनीति शास्त्र मैले पढेँ सामाजिक अध्ययनमा भने त्यो राजनीति शास्त्रले जीवन उपयोगी सिप चाहिँ कसरी सिकाउँछ भन्दाखेरि पोलिटिक्स भोलि यदि मैले गर्नु पर्यो भने यो यो तरिकाबाट यस्तो यस्तो घटनालाई चाहिँ रिमाइन्ड गरेर चाहिँ म गर्छु होला नि त, विगतको घटनालाई त म दोहोऱ्याउन्न होला हो। त्यस्तै गरेर चाहिँ त्यसले चाहिँ हामीलाई पोलिटिसियनहरूलाई पनि यसले सहयोग पुर्याउँछ भन्ने कुरा पनि बुझ्नु पर्यो। अर्को कुरा कानुन भन्ने विषय हामीले पढ्यौँ भने अझै बुझौँ न, कानुनमा कस्ता खालका अपराधहरूमा चाहिँ कति सजाय हुन्छ भन्ने कुरा चाहिँ नि त्यही कानुनले बोल्ने कुरा हो नि त। त्यो अपराधिक क्रियाकलापबाट यति सजाय हुन्छ भन्ने कुरो मैले रिसिभ गर्ने बित्तिकै के हुन्छ त, ओहो यो अपराध चाहिँ अब मैले गर्नु हुँदैन, यसले गर्दाखेरि म सजाय पाउन सक्छु भनेर मलाई त्यो आफूलाई डिटरको फिल अथवा डिटरेन्सको फिल अथवा डरको फिल चाहिँ पैदा हुन सक्छ। त्यो कन्डिसनमा अब के भयो त, मलाई डर पैदा हुने बित्तिकै मैले त्यस्तो एक्टिभिटिजलाई चाहिँ एभोइड गर्न थाल्छु, म गर्दिनँ। त्यसले गर्दाखेरि त्यस्ता काम गर्नबाट म आफूले आफूलाई नियन्त्रण गर्छु। यसले चाहिँ सेल्फ कन्ट्रोलको स्किललाई चाहिँ उजागर गरिदियो नि। हेर्नुहोस् है कस्तो छ इन्टर रिलेसन, भनेको आत्मनियन्त्रणको सिपलाई यसले उजागर गरिदियो। कानुनले अपराधको परिभाषित गर्छ, अपराधबाट सजाय निर्धारण गर्छ। त्यो सजाय हुन्छ भन्ने डरले मैले आफूले आफूलाई त्यस्ता एक्टिभिटिजमा इन्गेज गराउन्न, त्यसले गर्दा मेरो सेल्फ कन्ट्रोल स्किललाई इन्हान्स गर्छ। यसरी चाहिँ कानुन एज अ सोसल साइन्सको सब्जेक्ट जुन सामाजिक अध्ययनमा अध्यापन हुन्छ, तर यहाँनिर आत्मनियन्त्रणको स्किल चाहिँ यहाँनिर उपयुक्त भयो। जस्तै राजनीति एज अ सोसल साइन्सको विषय सामाजिक अध्ययनमा अध्यापन हुन्छ, तर यहाँनिर राजनीतिक समस्याहरूको निराकरण अथवा समाधान गर्ने कुरालाई चाहिँ मैले हेर्न थालेँ भने त्यो चाहिँ समस्या समाधान सिप अन्तर्गतै पुगेर हामीले जीवनोपयोगी शिक्षाको यसरी सिपहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा पोइन्ट त्यो। अर्को छ सामाजिक अध्ययन समाजमा रहेका विविध विषयहरूको सङ्गालो हो। उक्त विविध विषयहरूमा जीवन उपयोगी र प्रयोगात्मक दृष्टिकोणलाई पनि केन्द्रमा राखिन्छ। जस्तै इतिहास भन्ने एउटा विषय हामीले सामाजिक अध्ययनमा अध्ययन गरिरहेका छौँ भने इतिहासमा विगतको किराँतकालीन अथवा गोपाल महिषपाल किराँतदेखि हालको इतिहास, यो 72 सालको संविधान बन्नेदेखिको इतिहास भनौँ या राणा शासनकाल, आधुनिक काल, पृथ्वी नारायण शाहको एकीकरणकाल, यी सम्पूर्ण इतिहासका पृष्ठभूमि भयो। त्यो पृष्ठभूमि चाहिँ हामीले यसो हेर्दाखेरि विगतको राजनीतिक घटनाबाट र इतिहासबाट चाहिँ नयाँ इतिहास चाहिँ यसरी क्रिएट गर्न सकिन्छ है भन्ने कुरा पनि हामीले सुझाव ग्रहण गर्न सक्छौँ। जस्तै उदाहरण अझै बुझाउन, जस्तै इतिहास हामीले बुझ्यौँ सामाजिक अध्ययनमा, त्यो सामाजिक अध्ययनबाट बुझेको इतिहासबाट त्यो इतिहास हामीले दोहोऱ्याएनौँ भने के हुन्छ? व्यवहारिक हिसाबले त्यो इतिहासलाई हामीले दोहोऱ्याउनु हुँदैन भन्ने लाग्यो भने त्यसले हामीलाई चाहिँ जीवनमा त्यस्तो कुकर्म अथवा कुकृत्य गर्न हुँदैन, राणा शासनकालको अवस्थाको जस्तो निरङ्कुश हुनुहुन्न भन्ने सिप चाहिँ केबाट, त्यो के शिक्षा चाहिँ केबाट दियो? सामाजिक शिक्षाले दियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो के गर्छ, चेतना चाहिँ प्रवाह गर्ने कुरा गर्यो, राजनीतिक सचेतनाको सिप दियो नि त त्यसले, हो यसरी चाहिँ गर्छ। त्यसरी प्रयोगात्मक दृष्टिकोणमा मेथोडोलोजीको कुरा पनि यसले गर्छ। अझै बुझ्दाखेरि जस्तै उदाहरणको लागि मेथड कसरी भयो भन्ने कुरो बुझौँ है। जस्तै सामाजिक अध्ययनमा उदाहरणको लागि कानुनै भनौँ है, कानुनको हामीले पढ्छौँ, कानुनमा यो यो मेथडबाट चाहिँ कानुनको परिपालना गर्नुपर्छ, यो यो कुराहरू चाहिँ हामीले कानुन परिपालना गर्दा विचार गर्नुपर्छ भने भोलि जीवनमा त त्यही मेथड अप्लाएर त हामीले कानुनको पालना गर्छौँ, त्यसले गर्दाखेरि जीवनमा उपयोग भयो नि त। कानुन कसरी परिपालना गर्ने भन्ने कुरा ज्ञान चाहिँ हामीले सोसल स्टडीबाट लिएका थियौँ, त्यो कुरो चाहिँ पछि लाइफमा चाहिँ हामीले त्यो ज्ञान स्टक नलेजबाट चाहिँ प्रयोगात्मक ढङ्गले पर्फर्मेन्स गर्यो भने त्यो चाहिँ जीवन उपयोगी सिपमा चाहिँ रूपान्तरित हुन जान्छ। यसरी बुझ्नु पर्यो है। सामाजिक अध्ययन अध्यापन गराउँदा विविध विषयहरू अथवा विभिन्न तरिका मेथडहरू चाहिँ अपनाउँछ। जस्तै प्रेजेन्टेसन पनि हुन्छ। जस्तै सामाजिक अध्ययनको शिक्षकले प्रेजेन्टेसन कसैले उठाएर गर्न लगायो भने ल विद्यार्थी भाइ बहिनीहरू तपाईँले यसरी प्रेजेन्ट गर्नु भनेर लगायो भने कुनै एउटा विद्यार्थीले आएर सामाजिक अध्ययनको विषयवस्तुमा प्रेजेन्टेसन गरिदियो भने त्यो बेला के उसको त्यो विद्यार्थीको चाहिँ लिडरसिपको स्किल पनि राम्रो हुन्छ र कम्युनिकेसनको स्किल पनि राम्रो हुन सक्छ। अर्को पनि विषय बुझौँ है। जस्तै इतिहास पनि हामीले पढ्छौँ, इतिहासमा ऐतिहासिक विषयवस्तुको अवलोकन भ्रमण गर्ने र प्रतिवेदन बनाउने भनेर टास्क दिएका छन् टिचरले भने त्यो कन्डिसनमा हामीले के गर्छौँ त ऐतिहासिक पृष्ठभूमिको अध्ययन गर्छौँ र समूहमा ग्रुपमा बसेर रिपोर्ट बनाउँछौँ भने त्यसले के गर्छ, निर्णय गर्ने सिपलाई पनि इन्हान्स गर्छ, हाम्रो ग्रुप समूह कार्यको सिपलाई पनि यसले इन्हान्स गर्छ। यसरी चाहिँ जीवन उपयोगी सिपमा यस्तै ग्रुपहरूले भोलि चाहिँ हामीलाई सहयोग पुर्याउन सक्छ है, कुनै कुरा निर्णय लिनबाट भन्ने कुरालाई पनि इन्हान्स गर्छ। यसरी चाहिँ सामाजिक अध्ययन अध्यापन गराउँदा विविध विषय के अरे विधिहरू अपनाइन्छ। त्यो विधिले चाहिँ जीवन उपयोगी शिक्षाको लाई चाहिँ के गर्छ त, जीवन उपयोगी शिक्षासँग सम्बन्धित सरोकार राख्ने विषयवस्तुहरूलाई चाहिँ अथवा सिपलाई चाहिँ प्रत्यक्ष सरोकार राख्छ भन्ने कुरा चाहिँ यो पोइन्टबाट बुझ्नु पर्यो। अर्को पोइन्ट छ सामाजिक अध्ययन अन्तर्गत समाजका विविध विषयवस्तुहरू अध्यापन गराइने ज्ञानलाई व्यावहारिक ढङ्गले प्रयोगमा ल्याउन जीवन उपयोगी शिक्षा आवश्यक हुन्छ। जस्तै सामाजिक अध्ययन अन्तर्गतको विभिन्न विषयहरू चाहिँ यसरी बुझौँ, नलेज एन्ड विस्डमको पर्सपेक्टिभबाट बुझौँ। जस्तै मैले सोसियल स्टडी चाहिँ एज अ नलेजको रूपमा गेन गरेको छु स्टडीबाट होइन, सोसियल स्टडीबाट, तर त्यो नलेजलाई मैले भोलिको दिनमा बुद्धि प्रयोग गरेर विजडम प्रयोग गरेर त्यसलाई मैले प्रयोग गरेँ भने त्यो जीवन उपयोगी शिक्षाको रूपमा प्रयोगात्मक ढङ्गबाट कार्यान्वयन हुन सक्छ भन्न खोजेको। जस्तै मैले उदाहरणको लागि सामाजिक अध्ययनमा अर्थशास्त्र भन्ने अर्थतन्त्र, नेपालको अर्थतन्त्र भन्ने च्याप्टर पढिराखेको छु भने नेपालको अर्थतन्त्रको समस्याको बारेमा मैले त्यहाँ हेर्छु, अर्थतन्त्रका चाहिँ मेजर रूपमा चाहिँ आधारहरू हेर्छु। त्यो हेरिसकेपछि भोलि मानिलिउँ नेपालको अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रले चाहिँ बढी हिस्सा ओगटेको छ अथवा पर्यटकीय स्थल त्यसले चाहिँ बढी ओगटेको छ, यसरी आम्दानी हुन्छ, यसरी नेपालको अर्थतन्त्रको समस्या छन्, यसरी समाधान हुन सक्छ अर्थतन्त्रको भनेर दियो भने भोलिको दिनमा मैले जीवन उपयोगी शिक्षामा चाहिँ मेरो भोलि इकोनोमिकली मैले स्टेबल हुनुपर्ने छ भने त मैले त के गर्नु पर्छ भन्दाखेरि अर्थतन्त्रका उपायहरू त थाहा पाउनु पर्यो नि, के कारणबाट चाहिँ अर्थतन्त्रमा समस्याहरू आइरहेका छन् नेपालको, त्यसले गर्दा मेरो बिजनेस चलेको कि नचलेको भन्ने कुरा पनि भोलिको यदि मैले बिजनेस गरेँ भने त त्यो कुरालाई विचार गर्नुपर्छ नि। हो, त्यही हो क्या, बिजनेस गर्दाखेरि के गर्छौँ त हामीले इकोनोमिक्स रिलेटेड एक्टिभिटिजलाई मेजर रूपमा चाहिँ कन्सर्न गर्छ हो। त्यो इकोनोमिक रिलेटेड एक्टिभिटिजको बारेमा सैद्धान्तिक र मेथोडोलोजिकल ज्ञान चाहिँ सोसल स्टडीले दिइरहेको हुन्छ है। यस्तो गर्यो भने अर्थतन्त्र सुध्रिन्छ, यस्तो गर्यो भने अर्थतन्त्र घाटा लाग्छ भन्ने कुरा अर्थशास्त्रले व्याख्या गर्यो भने त्यो अर्थशास्त्रको विषयवस्तुलाई मैले जीवनमा त्यही सिद्धान्त अथवा मेथड अपनाएर जीवनमा प्रयोगमा ल्याएँ भने त्यो मेरो चाहिँ जीवन उपयोगी शिक्षामा चाहिँ कन्भर्ट हुन जान्छ भन्ने कुरो बुझ्नु पर्यो। जीवन उपयोगी शिक्षा मानवीय आचरण, नैतिकता र मानिसलाई अनुशासित बनाई मानवीय जीवनलाई समृद्ध बनाउन सहयोग पुर्याउने हुनाले सामाजिक अध्ययनका विविध विषयहरूको जानकारी जीवन उपयोगी शिक्षाबाट प्रस्फुटन हुन सक्छ। जस्तै उदाहरणको लागि जीवन उपयोगी शिक्षाले कसरी सामाजिक अध्ययनलाई इफेक्ट पार्छ भन्ने कुरा है। जस्तै मानिलिगम जीवन उपयोगी शिक्षामा चाहिँ हामीले योग ध्यान गर्छौँ भने योग ध्यान गर्दाखेरि हाम्रो के हुन्छ त, मनलाई चाहिँ स्थिर बनाउने होइन, हामीलाई चाहिँ त्यो के भन्छ भन्दाखेरि मनलाई त्यो चञ्चल हुनबाट रोक्ने, ध्यान केन्द्रित मग्न बनाउने काम चाहिँ गर्छ, स्वस्थ बनाउने काम गर्छ भने सोसल स्टडी रिलेटेडको एउटा सब्जेक्ट म्याटर हो साइकोलोजी हुनसक्छ। त्यो साइकोलोजीलाई चाहिँ के गर्छ त भन्दाखेरि यसले इन्ह्यान्स गर्ने, त्यसका विषयवस्तुलाई चाहिँ अपलिफ्ट गर्ने काम पनि गर्न सक्छ। जस्तै आलोचनात्मक चेत भन्ने हेरौँ है, आलोचनात्मक सिप अथवा शिक्षा भन्ने कुरा हेर्दाखेरि हामीले कुनै कुरालाई सोसल स्टडीमा आलोचनात्मक चेत लगाएर कुनै पनि सामाजिक अध्ययनको विषयवस्तुलाई अध्ययन गऱ्यो भने हाम्रो त्यो सामाजिक अध्ययनलाई बुझ्ने दायरा पनि के हुनसक्छ, अलि बृहत हुनसक्छ नि हो। यसरी चाहिँ इन्टरलिङ्क अथवा इन्टररिलेसन हुनसक्छ भन्ने कुरा चाहिँ जीवन उपयोगी सिप पढ्दा सामाजिक अध्ययनका विषयलाई पनि थप सामाजिक अध्ययन पनि हामीले सिक्दै गइरहेका हुन्छौँ होइन। सामाजिक अध्ययनका विषयवस्तुहरू हेर्न सक्छौँ। जस्तै म राजनीतिज्ञ हुँ भने मैले राजनीतिक समस्याहरूको समाधान गर्न विभिन्न पोलिसीहरू, योजनाहरू बनाउँछु भने त्यो समस्या समाधान गर्ने सिप चाहिँ मेरो पर्यो। त्यसले गर्दाखेरि मैले राजनीति त बुझिरहेको हुन्छ नि एक कन्डिसनमा होइन, राजनीतिक पृष्ठभूमि र घटना बुझिरहेको हुन्छ, त्यो चाहिँ सामाजिक अध्ययनको विषयवस्तु हो। यसरी चाहिँ लिङ्क हुन्छ भन्ने। अर्को छ सामाजिक अध्ययनमा सैद्धान्तिक ज्ञानमा बढी केन्द्रित हुन्छ भने जीवन उपयोगी शिक्षा व्यवहारिक ज्ञानमा बढी केन्द्रित हुन्छ। तर सामाजिक अध्ययनले उक्त सैद्धान्तिक ज्ञान व्यवहारमा उतार्ने प्रक्रियाको बारेमा विवेचना गर्छ जुन जीवन उपयोगी शिक्षासँग जोडिएको हुन्छ। भनेको यो सोसल स्टडी आज चाहिँ के हुन्छ त भन्दाखेरि यो थ्योरिटिकल नलेज हो सोसियोलोजी के अरे सरी सोसल स्टडी। तर प्र्याक्टिकल स्टडी भनेको प्र्याक्टिकल नलेज दिने खालको शिक्षा भनेको हाम्रो जीवन उपयोगी शिक्षा हो। अब हेरौँ है, सामाजिक अध्ययनले चाहिँ यो मेथड गरेर चाहिँ जीवनमा अपनायो भने होइन, जीवनलाई चाहिँ यो यस्तो यस्तो कुरा भएको छ, सामाजिक अध्ययनले चाहिँ यस्तो यस्तो कुराहरू हुन्छन्, समाजमा यस्तो यस्तो छ, यस्ता यस्ता चरित्र छन्, समाजको यस्ता यस्ता मूलभूत विषयवस्तुहरू छन् होइन, समाजको राजनीति यस्तो छ, समाजको कानुन यस्तो छ, समाजको चाहिँ भूगोल, हाम्रो देशको भूगोल यस्तो छ, हाम्रो देशको इतिहास यस्तो छ, हाम्रो देशको अर्थतन्त्र यस्तो छ भनेर राष्ट्रिय विषयवस्तुहरूलाई त सामाजिक अध्ययनले ज्ञान दिइरहेको हुन्छ नि। हो, त्यो ज्ञान दिइरहेको कुरोलाई त्यो ज्ञान मात्र दिइरहेको हुँदैन कि अब आउने त्यस्ता विषयवस्तुहरूमा कोही मान्छे चाहिँ फिल्डमा गएर कोही विद्यार्थीले चाहिँ भोलिको दिनमा ती सामाजिक विज्ञानका विविध विषयमा इन्गेज हुन चाह्यो भने यस्तो यस्तो प्रक्रिया अपनाएर चाहिँ सफल हुन सकिन्छ भनेर सोल्युसन पर्सपेक्टिभबाट पनि सोसियल स्टडीले ज्ञान दिइरहेको हुन्छ नि। हो, त्यो सोल्युसन पर्सपेक्टिभबाट दिएको मेथडहरू हुन्छ नि, त्यो जीवनमा हामीले प्रयोग गऱ्यौँ, सोसियल स्टडीले दिएको त्यो मेथड प्रयोग गरेर हामीले लाइफमा युज गऱ्यौँ भने त्यो लाइफ स्किल एजुकेसनसँग ठ्याक्कै डाइरेक्टली लिङ्क हुन जान्छ। त्यसले गर्दा हाम्रो जीवनलाई सहज बनाउन पनि सघाउ पुर्याउन सक्छ। तर ती मेथडहरू चाहिँ ठ्याक्कै केमा लिङ्क हुने रहेछन् त, त्यो मेथडहरू चाहिँ ठ्याक्कै लाइफ स्किल एजुकेसन रिलेटेड विषयवस्तुहरूमा समावेश हुने रहेछ। जीवनोपयोगी शिक्षाले समेत सामाजिक अध्ययनका विविध विषयवस्तुहरूलाई बुझ्न सहज बनाउँछ। सामाजिक अध्ययनका विषयमा निखार ल्याउन सहयोग पुर्याउँछ। जस्तै सामाजिक अध्ययनको कुनै विषयलाई अध्ययन गर्दा समालोचनात्मक र आलोचनात्मक सिपको प्रयोग गरी अध्ययन गर्दा सामाजिक अध्ययनको दायरा पनि बुझ्ने दायरा फरक हुन सक्छ। जस्तै मैले सामाजिक अध्ययनमा कानुन पढिराखेको छु, कानुन भन्ने विषय पढिराखेको छु। त्यहाँ कानुन भन्ने विषयमा मानिलिऊ 12 कक्षामा त होला सायद यो फौजदारी र देवानी मुद्दा के के हुन् भनेर लेखेको छ हो। त्यो देवानी र फौजदारी मुद्दा भनेर त्यति मात्र त्यो सोसियल स्टडीमा भएको कन्टेन्टलाई मात्र हामीले नहेरिकन कानुनै एज अ स्टडीको रूपमा हामीले हेऱ्यौँ भने, कानुनलाई नै एज अ सोसल साइन्सको फिल्डमा गएर स्टडी गरिदियौँ, समालोचनात्मक ढङ्गबाट अध्ययन गऱ्यौँ भने त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो सोसल स्टडीका विविध विषयवस्तुहरूलाई बुझ्न सहयोग पुर्याउँछ, जसमा हामीले जुन टेक्निक्स अप्नायो नि सामाजिक विज्ञानको चाहिँ त्यो विभिन्न विषयहरूलाई चाहिँ समालोचनात्मक आलोचनात्मक ढङ्गले हेर्ने, त्यो ढङ्गले हेर्ने सिपलाई चाहिँ हाम्रो जीवनोपयोगी सिपसँग डाइरेक्टली लिङ्क हुन्छ, यो भन्न खोजेको हो क्या। जस्तै सामाजिक अध्ययन का विविध विषयहरूलाई बुझ्न चाहिँ हामीले के छ जीवनोपयोगी सिप अथवा शिक्षाको पनि सहायता भन्ने लिन सक्छौँ होइन। योजना निर्माण गर्ने सिप, समस्या समाधान गर्ने सिप, नेतृत्व लिने सिप भनेर बुझ्दाखेरि सोसल स्टडी पढ्दाखेरि ती प्लेटफर्महरू चाहिँ अथवा ती सिपहरूलाई चाहिँ उजागर गरेर चाहिँ अध्ययन अध्यापन गर्यो भने त्यो सोसल स्टडीलाई हामीले बुझ्ने दायरा पनि ठुलो हुन सक्छ भन्ने कुरा है। अर्को छ जीवनोपयोगी शिक्षाको उद्देश्य शिक्षा चाहिँ उद्देश्य हो, तर सामाजिक अध्ययन चाहिँ माध्यम हो। यो इन्ड्स र मिनको कुरा आउँछ है। मिन्स भनेको माध्यम हो। मानिलियो यसरी बुझौँ, जीवनोपयोगी सिप भनेको शिक्षा भनेको चाहिँ एउटा रुखमा फलेको फल, त्यो फललाई टिप्ने भर्याङ चाहिँ हामीले केलाई बुझौँ, सामाजिक अध्ययनलाई बुझिदिउँ। अथवा त्यो रुखको फल टिप्न हामीले प्रयोग गर्ने लट्ठी हुनसक्छ, भर्याङ हुनसक्छ, अथवा चाहिँ ढुङ्गा हुनसक्छ। त्यो मेथड हामीले अप्नाइरहेका छौँ नि, हो त्यो विकल्पहरू अप्नाइरहेका छौँ नि, त्यो चाहिँ सोसल स्टडी बुझौँ। एज अ फल चाहिँ हामीले जीवनोपयोगी शिक्षालाई बुझ्यौँ है। त्यसरी बुझ्यो भने के हुन्छ, यसरी बुझौँ है, हामीले अझै यसरी निखार गर्न सक्छौँ। जस्तै जीवन उपयोगी शिक्षाको उद्देश्य के हो? उद्देश्य चाहिँ के हो त भन्दाखेरि जीवनलाई सहज सरल र सबल बनाउने प्रेरित गर्नुकै उद्देश्य हुन्छ। तर त्यो जीवनलाई सहज सरल र सबल बनाउने कुरा त सामाजिक अध्ययनले पनि त त्यही कुरा गरे हुन्छ। हाम्रो जीवनमा यस्ता यस्ता कुराहरू हुन सक्छन् होइन, जीवनमा चाहिँ हाम्रो चाहिँ यस्ता यस्ता राजनीतिक जीवनमा यो हुनुहुन्छ, कानुनी जीवनमा यो हुन्छ, आर्थिक जीवनमा यो हुन्छ भनेर त ठ्याक्कै पृष्ठभूमि ब्याकग्राउन्ड त दिया हुन्छ नि त सोसल स्टडीले हो। त्यो सोसल स्टडीले त्यस्तो ब्याकग्राउन्ड दिँदाखेरि हामीले उक्त मेथडहरूलाई चाहिँ अप्नायौँ भने अथवा त्यहाँ भएको जीवन राजनीतिक सामाजिक आर्थिक क्रियाकलापको विषयवस्तुको चाहिँ बारेमा जानकारी लियो भने पछि हामीले लाइफमा कुनै पनि डिसिजन गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यही फिल्डमा हामी इन्गेज भयो भने, विद्यार्थीहरू त्यही फिल्डमा इन्गेज हुन चाह्यो भने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसरी यसरी बुझ्नुपर्छ भन्ने कुरा भन्दै आजको विषयवस्तु यतिमै सीमित राखेँ। मैले यति नै कन्टेन्ट ल्याएको छु। यो किताबमा नहुन पनि सक्छ तपाईँहरूको, यो अलिकति मैले पनि आफूले रिसर्च गरेर ल्याएको कन्टेन्ट हो, त्यस कारणले यति बुझ्नु होला भन्दै आजको लागि यति नै भन्न चाहन्छु। र यस विषयसँग सम्बन्धित अन्य केही जिज्ञासा भए तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै धन्यवाद प्रकट गर्न चाहन्छु सबैलाई। र थप स्रोत सामग्रीको लागि हाम्रो स्टडी सोसल साइन्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। हामीले यस युट्युब च्यानलमा यही रिलेटेड विषयवस्तुहरूलाई थप रूपमा राख्ने पनि जमर्को गर्नेछौँ। हस्, धन्यवाद। आजलाई बिदा माग्न चाहेँ।